हेलो फ्रेन्ड्स, तपाईलाई टप टेक्निकलमा स्वागत छ। साथीहरू, टिकटक ब्यान ब्यान ब्यान। साथीहरू, टिकटक असोज 1 गते बन्द हुने नेपाल सरकारले निर्णय लिएको छ। साथीहरू, नेपालबाट टिकटक किन ब्यान हुन गइरहेको छ? साथीहरू, के कारण होला यसको ब्यान हुनेको? त साथीहरू, आज यस भिडियोमा हामी पुरा जान्नेछौँ। त साथीहरू, मलाई लाग्छ कि यो शिक्षाले गर्दा होला, किनभने साथीहरू अहिले 8 र 10 को जिल्ला स्तरीय र एससीको दुईटैको नराम्रो तरिकाले रिजल्ट आएको छ, कसैको पनि राम्रो आएको छैन। मलाई लाग्छ यसैले गर्दा नेपाल सरकारले सही निर्णय गरेको छ टिकटक नेपालबाट ब्यान गर्ने। अथवा साथीहरू, यस्तो पनि हुन सक्छ कि अरूको दिदीबहिनी आमा बुवालाई नराम्रो तरिकाले अरूको भिडियो हालेर टिकटकमा हालिदिने, आफ्नो भाइरल हुनको लागि नराम्रो खाले भिडियो हालिदिने भाइरल हुनको लागि। त साथीहरू, यही सबै गर्दाले मलाई लाग्छ कि नेपाल सरकारले टिकटकलाई नेपालबाट ब्यान गर्ने निर्णय लिएको छ। साथीहरू, अब यो इन्फर्मेसन सही हो कि झुट थाहा छैन। अब हामी 1 गतेपछि थाहा हुन्छ कि यो ब्यान्ड हुन्छ कि के हुन्छ। र साथीहरू, यो ब्यान्ड भइसक्यो भने हाम्रा जति पनि साथीभाइहरू फलोवर बढाएर 1 मिलियन 2 मिलियन गरेर इन्कम गरिरहेको छन्, तिनीहरूलाई एकदमै नोक्सान, एकदमै घाटा लाग्छ। किनभने साथीहरू, तिनीहरूले अहिले 1 लाख 1.5 लाख अथवा 2 लाख कमाउँछन् होला। त्यो ब्यान्ड भइसकेपछि तिनीहरू केही पनि कमाउन सक्दैनन्। ब्यान्ड भइसक्यो भने के कमाउँछन् तिनीहरू? साथीहरू, नेपालबाट टिकटक ब्यान्ड हुँदैछ भने सबैलाई नराम्रो लाग्छ, किनभने साथीहरू बिलियनौँ मान्छेहरू टिकटकमा लिङ्क छन्, सबै टिकटक चलाइरहेको छन्, सबैले इन्टरटेन लिइरहेको छन्। साथीहरू, यसैले गर्दा सबैको मनमा अलि स्याड फिलिङ हुन्छ कि टिकटक अब हामी टिकटक चलाउँदैछौँ, ब्यान्ड हुँदैछ। तर साथीहरू, अब के गर्ने, सबैको त चाहना पुरा गर्न सकिन्न। आफ्नो नेपालको स्टुडेन्टहरूको भविष्य बनाउन छ भने यस्ता चिजहरू सेक्रिफाई गर्नै पर्छ। किनभने नेपालका जति पनि स्टुडेन्ट छन् तिनीहरूलाई पढाइमा मन लागेको छैन, सबैलाई टिकटक चलाउन मन लागेको रहेछ। किनभने सबको प्रिय अहिले टिकटक नै भएको छ, त्यही भएर पढाइ लेखाइ छोडेर तिनीहरू टिकटकमा बिजी भइरहेको छन्। त्यसैले गर्दा मलाई लाग्छ कि यो नेपाल सरकारले राम्रो निर्णय लिएको छ टिकटकलाई ब्यान गर्ने। र साथीहरू, तपाईँहरूलाई यो टिकटक ब्यान हुनेमा कस्तो फिल हुँदैछ तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? यो भिडियो अलि राम्रो लाग्यो साथीहरू एउटा लाइक गरिदिनु होला र साथीहरू कमेन्ट गरिदिनु होला, यसलाई सब्सक्राइब गरेर जानुहोला। अब हामी मिल्नेछौँ कुनै यस्तै अर्को भिडियोमा। जय नेपाल।